नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज इटहरी कान्चोकको नजिकै चतरा राजमार्गमा भएको 32 धुर जग्गा हाइवे टच जग्गा बिक्रीमा आएको छ। एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। इभी चार्जिङ स्टेसनको लागि अथवा हार्डवेयरको लागि, होटलको लागि, रिसोर्टको लागि एकदमै राम्रो चतरा राजमार्गमा टच भएको यो देखिएको जग्गा जुन बिक्रीमा आएको जग्गा छ। हेर्नुहोस्, जमटोकी लेखेको बोर्डको थोरै ओरतिरपट्टि भएको जग्गा। हेर्नुहोस्, यति राम्रो सुन्दर ठाउँमा भएको कमर्सियलको लागि एकदमै राम्रो जग्गा छ। दुईटा बाटोमा टच भएको 20 फिटको बाटो छ यता दक्षिणपट्टि र पूर्वपट्टि हाइवे छ चतरा राजमार्ग। 65 फिट मुख भएको जग्गा तपाईँले आधा आधा गरेर पनि लिन सक्नुहुन्छ। 35 बाई 90 अथवा 30 बाई 90 गरेर पनि आधा आधा गरेर पनि लिन सक्नुहुन्छ। 15 धुर 17 धुर गरेर पनि लिन सक्नुहुन्छ अथवा माझामा आधा काटेर दुईजना गरेर भाग गरेर पनि लिन सक्नुहुन्छ। 65 फिट मुख भएको, 90 फिट लम्बाइ भएको 32 धुर नम्बरी जग्गा छ। हेर्नुहोस्, ठुलो हाइवेमा टच भएको, चतरा राजमार्गमा टच भएको जग्गा कमर्सियलको लागि एकदमै राम्रो, चलेको रेटभन्दा धेरै सस्तोमा 4,20,000 रुपियाँ धुरमा हाइवेमा जग्गा कुनै ठाउँमा पनि आउँदैन भन्नुभएको छ। 4,20,000 रुपियाँ धुरले तपाईँले 15 धुर अथवा 17 धुर जग्गा मात्र पनि लिन सक्नुहुन्छ। एकमुष्ट 32 धुर जग्गा लिएर इभी चार्जिङ स्टेसन, हार्डवेयरहरू, होटलहरू, रिसोर्टहरू पनि गर्न, रेस्टुरेन्टहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो ठाउँमा भएको पसलहरू पनि चल्छ। हेर्नुहोस्, ठुलो बाटोमा टच भएको जग्गा छ। ग्यारेजको लागि पनि राम्रो जग्गा छ। टालीको मार्बलको फ्याक्ट्रीहरू पनि बनाउन सक्नुहुन्छ यहाँनिर, अथवा टाली मार्बलको पसलहरू पनि तपाईँले राख्न सक्नुहुन्छ। ग्रिलको उद्योग पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ। यो आली एकपट्टिको सिमाना हो। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा चेक गरेर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिइरहेको छु। 32 धुर जग्गा एकमुष्ट बिक्रीमा आएको छ। दुईजना भएर पनि लिन सक्नुहुन्छ, एकजनाले एकमुष्ट 32 धुर जग्गा पनि लिन सक्नुहुन्छ। छिट्टै पास गर्नलाई विशेष छुटको सुविधा पनि छ। तपाईँले एकमुष्ट जग्गा लिनुभयो भने छिट्टै पास गर्दाखेरि उहाँले छुट पनि दिने कुरा गर्नुभएको छ, अथवा 4,20,000 धुरमा पनि अझै मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा हाइवेमा टच भएको जग्गा, इटहरी कान्चोक पनि नजिकै छ र धरान बजार पनि नजिकै पर्छ, इनोरा पनि नजिक छ। यहाँबाट सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। कालाबन्जार पनि लगभग 5 मिनटमा हिँड्दै पुग्न सक्नुहुन्छ। कालाबन्जार चोक पनि नजिक भएको, चक्रहटी पनि नजिकै पर्छ यहाँबाट। धरान जाने बाटो र इनोरा जाने बाटो पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा हेर्नुहोस्, दुईटा मोडा भएको, पूर्व र दक्षिण मोडा भएको घडेरी छ। तपाईँले आधा गरेर पनि लिन सक्नुहुन्छ, एकमुष्ट सबै पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यतापट्टि पनि सटर हाल्न सक्नुहुन्छ पछि गएर। अगाडि ठुलो हाइवे छ। मुआब्जाको मापदण्डको बाटो छुट्याएर दिने कुरा गर्नुभएको छ। मापदण्ड मुआब्जा अनुसारको बाटो काटेर उहाँले यो जग्गा दिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझेर हेरेर लिनु होला। हाइवेमा टच भएको यो चतरा राजमार्ग हो। चतरा हुँदै विमान हुँदै काठमाडौँ जाने हाइवे, इटहरी टु काठमाडौँ यो रोडमै टच भएको जग्गा। हेर्नुहोस्, सुन्दर जग्गा छ। मात्र 4,20,000 रुपियाँ धुरमा। यो ठाउँमा कुनै पनि ठाउँमा हाइवेमा जग्गा आउँदैन भन्नुभएको छ। तपाईँले यो जग्गा आएर हेरेर वरिपरि बुझेर लिन सक्नुहुन्छ। उहाँले चलेको भन्दा सस्तोमा दिएको भन्नुभएको छ। त्यसमा पनि 4,20,000 पनि अझै मिलाइदिने ठाउँ छ भन्नुभएको छ। हेर्नुहोस्, चतरा राजमार्ग हाइवेमा टच भएको 32 धुर जग्गा तपाईँले 15 धुर मात्र पनि लिन सक्नुहुन्छ, 17 धुर मात्र पनि लिन सक्नुहुन्छ। अथवा म इटहरी कान्चोकदेखि यहाँसम्मको बाटो देखाइदिनेछु। हेर्नुहोस्, महेन्द्र राजमार्ग इटहरी कान्चोक हो। तपाईँ इटहरीबाट पूर्व भाटभटेनी कट्सी इटहरी कान्चोक आउँछ। कान्चोक हामी उत्तरतर्फ जानु भन्नुहुन्छ। तपाईँ यिनीहरूतर्फ आउँदाखेरि चाहिँ झुम्का कट्ने बित्तिकै कान्छी चोक आउँछ। कान्चोकबाट उत्तर यो चतरा राजमार्ग तपाईँ जमटोकी चोक कालाबन्जार भनेर आउनु भने कालाबन्जार नपुगिकन जमटोकी भनेर लेखेको बोर्ड देख्नुहुन्छ। जमटोकी लेखेको बोर्डको थोरै ओरतिरपट्टि जग्गा देखिहाल्छ, कसैलाई सोधिराख्नै पर्दैन। इटहरी कान्चोकबाट उत्तर कालाबन्जार नपुगिकन जमटोकी लेखेको बोर्ड छ। त्यो बोर्डको 50 मिटर ओरतिरैपट्टि तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा यति सुन्दर जग्गा छ। तपाईँ कालाबन्जारपट्टिबाट आउँदैछ, काठमाडौँपट्टिबाट आउँदैछ भने कालाबन्जार म तपाईँ थोरै देखाइदिनेछु। हेर्नुहोस्, यो देखेको जग्गा हो। 65 फिट मुख, 90 फिट लम्बाइ भएको 32 धुर नम्बरी जग्गा छ। तपाईँ यता काठमाडौँपट्टिबाट आउँदाखेरि चतरा कटेपछि कालाबन्जार आउँछ, कालाबन्जार चोक हो। तपाईँ नेपालको कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जार भनेर पनि आउनुहुन्छ। यो धरान चक्रहटी बाटो, धरान पनि नजिक पर्छ यहाँबाट, चक्रहटी पनि नजिकै पर्छ। तपाईँ कालाबन्जार चोक आउनुभयो भने कालाबन्जार चोकबाट इटहरीतर्फ लगभग 500 मिटर आएपछि जमटोकी लेखेको बोर्डको थोरै दक्षिणपट्टि भएको यो देखिएको जग्गा सुनसरी बडा क्षेत्र 4 कालाबन्जार जमटोकी भनेर पनि आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिएको छु। 32 धुर जग्गा छ। तपाईँले आधा आधा गरेर पनि लिन सक्नुहुन्छ अथवा 15 धुर र 17 धुर गरेर पनि लिन सक्नुहुन्छ।
यो जग्गालाई चढेको धेरै सस्तो भन्नुभएको छ, 4,20,000 रुपियाँ धुरले तोक्नु भएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाइदिने कुरा गर्नुहुन्छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीको फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.